कसले आदेश दियो? आदेश दिनेलाई बाहिर निकाल। कसले आदेश दियो?
मतदान अधिकृत मुर्दाबाद, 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 मुर्दाबाद।
आदेश दिनेलाई बाहिर
मतदान अधिकृत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मतदान अधिकृत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कसरी हुन्छ? कसरी हुन्छ? म भित्र भोट हाल्न जाँदाखेरि मलाई जबरजस्ती निकाल्ने?
देखाउनु यहाँ धाक देखाउनु तपाईँहरू।
म 4:45 बजे भोट हाल्न जाँदाखेरि मलाई जबरजस्ती बाहिर निकालिएको छ। एउटा नागरिकले मैले लिखित निवेदन दिँदाखेरि पनि त्यसको लिखित रूपमा नदिकन जबरजस्ती रूपमा यो निर्वाचन अधिकृतले जबरजस्ती रूपमा एउटा नागरिकको मतदान गर्ने अधिकृतको गोली हान्ने हो, गोली हान्ने हो। एउटा नागरिकले मैले मत दिन्छु भनेर, मैले मेरो मैले आफूले चुन्छु भनेर म आएर मतदान गर्न जाँदाखेरि जबरजस्ती रूपमा मलाई यहाँबाट खेक्राएर बाहिर निकालिएको छ।
लिएर आउने, लिएर गाडीमा लिएर आऊ यार।
अब यसलाई कसरी हामीले लिन सकिन्छ? न म कुनै पार्टीको कार्यकर्ता हो, म एउटा कहीँ पनि कुनै पनि ठाउँमा इन्भल्भ नभएको, म एउटा स्वतन्त्र यो 4 नम्बर वार्डको म नागरिक हो। अब भोट दिन पाउने नपाउने भन्ने कुरा फेरि निवेदनमा दुवैजना वडाध्यक्षहरूले मतदान दिन पाउनुपर्छ भनेर उहाँले रिकमेन्डेसन पनि गर्नुभएको छ।
काठमाडौँमा छ, अहिले पाल्पामा छ।
अनि मसँग सरकारले उपलब्ध गराएको सम्पूर्ण कागजात छ। यो हुँदाहुँदै पनि मतदान अधिकृतले आफ्नो अधिकारको दुरुपयोग गरेर र उहाँले यदि यो समाधान गर्न सक्नुहुन्न भने मुख्य निर्वाचन अधिकृतलाई यही लिएर आएर यो इस्युको फाइनल हुनुपर्छ भनेर मैले भन्दा पनि उहाँले जबरजस्ती मौखिक आदेशको भरमा प्रहरी प्रशासन लगाएर जबरजस्ती जो व्यक्ति समयभन्दा भित्र मतदान गर्नुभएको छ सो व्यक्तिलाई जबरजस्ती बाहिर निकालेर यो राज्यले एउटा नागरिकप्रति गर्ने एकदमै ठुलो, सबैभन्दा ठुलो यो दमन गरेको छ। र यो निर्वाचन अधिकृतलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो रमा श्रेष्ठ भन्ने यहाँको निर्वाचन अधिकृत हुनुहुन्छ। उहाँलाई एउटा नागरिकको लागि उहाँको जिम्मेवारी भनेको गलत मान्छेले भोट नहाल्नुहोस् तर सही मान्छे कोही पनि नचुन्नुहोस् भन्ने हुनुपर्नेमा उहाँले नियतवश भनौँ कि अथवा कसैको परिचालनमा रहेर भनौँ, उहाँले यो अधिकार वञ्चित गर्नुभएको छ। र यसको लागि अब जे गर्नुपर्ने हो त्यो कुरा त अब यो अब राज्यले कसरी यो चिजलाई हेर्ने हो, निर्वाचन आयोगले कसरी हेर्ने हो र यहाँको अब अरू संयन्त्रहरूले, यो राजनीतिक दलको संयन्त्रहरूले कसरी हेर्ने हो। त्यस कारणले गर्दाखेरि मैले लिखित रूपमा दिएको मागलाई पनि उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ। मैले 4:45 मैले निर्वाचन अधिकृतको लागि मैले त्यो निवेदन पनि दिएको छु।
यसमा सरासर रूपमा मतदान अधिकृतको कार्यदक्षताको कमी छ। मतदान अधिकृतलाई निर्वाचन निर्देशिका कसरी सञ्चालन गर्ने पनि थाहा छैन। एकजना हाम्रा विशाल घिमिरे, विज्ञान घिमिरेजीले चाहिँ आफ्नो नागरिक एपमा स्पष्ट रूपमा लेखेको छ, यो नागरिक एपमा भएका सबै चिजहरू सरकारी कार्यालयहरू र सरकारी सबै परियोजनाहरूमा ग्राह्य हुन्छ भनेर लेखिएको छ। त्यसको प्रतिलिपि दिनुभएको छ। नेपालको नागरिकताको प्रमाणित प्रतिलिपि फोटोकपी दिनुभएको छ र सक्कल।